अलमोस्ट 20 मिनटभन्दा बढी भइसक्यो हामीले स्टेसन खोजेको, भेटिरहेको छैनौँ। अब स्टेसन सरेको हो कि हामीले नचिनेको हो कि भन्दाखेरि के लाज मान्नु, हराइयो, बिर्सियो, कहाँ हो कहाँ हो, अब के गर्नु, छिन त अब यस्तै हो, यस्तो चस्मा किन्ने अनि बाटो हिँड्ने।
के बोले भाइ?
अलमोस्ट 11 बजिसकेको छ। मलाई हल्का चिसोले भेटाएको छ, गाह्रो छ। कस्तो लाग्दैछ त सिन्जुकु?
एकदम राम्रो। दाइले हेर न, अलिक गरम बढाएर।
राम्री राम्री बहिनीहरू।
कस्तो लाग्यो?
मलाई त एकदम के जस्तो के जस्तो लाग्यो, तिमीलाई कस्तो लाग्यो?
धेरै राम्रो।
धेरै राम्रो लाग्यो। हामी चाहिँ आज फर्स्ट टाइम सिन्जुकु घुम्न आएको। यता फोटोसुट हुँदैछ। हामी स्टेसनबाट चाहिँ अलिकति टाइम लाग्यो है निस्किनु चाहिँ। यहाँ चाहिँ गाडी एक्सिडेन्ट भएछ अनि बुवाको पुलिसहरू आएछन्, तर पुलिसहरू यार दमकलसहित आउँदो रहेछ। Look at this view Shinjuku है, नाइट भ्यू बबालै आउँदो रहेछ यहाँ पनि। फर्स्ट टाइम जापानमा घुम्न निस्केको, हल्का रमाइलो रमाइलो भइरहेछ। त्यस्तो रमाइलो त भएको छैन, त्यस्तो मजै त आएको छैन राइजुमा। अब हामी चाहिँ सिन्जुकुबाट चाहिँ रुम जानु आँटेको है। अब यो भित्र कता हामी कति टाइममा अब एक्जिट इन पोइन्ट भेट्ने हो थाहा छैन, तर हामी जाँदैछौँ। धमाधम स्टेसनहरू खोजिरहेछौँ हामी, कहाँनिर हामी जाने स्टेसन थाहा चाहिँ छैन। यहाँ आफू जाने स्टेसन चाहिँ आफूलाई थाहा हुनुपर्दो रहेछ यार, नत्र त घुमे घुमे हुने रहेछ यहाँ त। चारवटा पङ्खा छ, कुन पङ्खामा हेर्ने होला हामी? हामी कति पङ्खा घुम्यो हौ, घुमे घुमै छौँ त। यहाँ चाहिँ अब ठ्याक्कै एउटा स्टेसन हुँदो रहेछ, एउटा स्टेसन भेटे पनि आफू जाने वे चाहिँ आफूले थाहा छैन भने चाहिँ लास्टै दुःख पाउँदो रहेछ। मैले यहाँ कतिचोटि घुमिसकेँ, तर कहाँ हो कहाँ हो, म कहाँबाट जानुपर्ने थाहा छैन। तर अब एकछिनमा त्यसको नि ताजो बाजो होला, अब जानु त पर्छ नै, पुगिन्छ पनि होला, तर अलिकति टाइम खाँदो रहेछ। त्यही भएर आफूलाई चाहिँ एकदम थाहा हुनुपर्दो रहेछ यो स्टेसनतिर चाहिँ है। म अब अघि यहीँबाट आएको, फेरि यहीँबाट फर्किँदैछु यार। अब के गर्नु त अनि, यहाँ के गर्ने होला त, उपाय लाग्ला त दाजुभाइहरू? के छ त आज रुम पुगेर त सिन्जुकुबाट ती सुरुमा के हुन्थेनमा जानुपर्ने साथी यार, गाह्रो भयो। ओहो, गाह्रो त होइन, अब अलिकति टाइम लाग्यो, टाइम बढी लाग्ने भयो। आँखा लाउन नि गाह्रो, त्यही भएर चस्मा लगाएको, अरूलाई हेर्ने पनि भयो होइन, अनि आफूलाई पनि प्रोटेक्सन भयो, धेरै फाइदा छ कि चस्मा लाउनु त। यसो साइडतिर हेर्नु न होइन, कुरो बुझ्नु पर्यो नि, कुरो नबुझी भएको हुन्छ त यार, देखाउनु मिल्दैन। यस्तो चस्मा लाउनुपर्छ हेर्नका लागि, चस्मा। अब यस्तै हो, यस्तो चस्मा किन्ने अनि बाटो हिँड्ने। मा कसम यार, अब म बोलिनँ, चस्मा लगाएको सुरु मात्र हो, नत्र मैले दुई तिन थप्पड खाइसक्थेँ होला है। चस्मा चाहिँ लगाइरहेको छु, केही छैन, मलाई देखाएको छैन अरूले, म मात्र हेरिरहेको छु, अरूले देखाएको छैन, म मात्र हेरिरहेको छु, त्यही भएर हो। अलमोस्ट 20 मिनटभन्दा बढी भइसक्यो।
सक्यो। हामीले स्टेसन खोजेको, भेटिरहेको छैनौँ। अब स्टेसन सरेको हो कि हामीले नचिनेको हो कि, त्यो कन्फ्युजमा मै परिसकेँ।
के बोले भाइ?
अब के भन्ने होइन यहाँ, अब भन्दाखेरि के लाज मान्नु, हराइयो बिर्सियो, कहाँ हो कहाँ हो, अब के गर्नु, छिर्न त छिरियो, अब कहाँबाट निस्किने भन्ने कुरो चाहिँ थाहा छैन, गाह्रो भयो। अब यो पुरा अब कत्रो ठुलो हो स्टेसन पनि, कहाँबाट छिर्ने कहाँबाट निस्किने अत्तो पत्तो काहीँ नै। भेटिसकेका छौँ स्टेसन चाहिँ, त्यही भएर स्टेसनबाट टक्क छिरिसकियो। अब टक्क पासमा सासमा यहाँ पैसा सैसा ठिक्क स्क्यान हानेर छिरिसकियो। बल्ल भेटियो है, भेटियो स्टेसन भेटियो। अब कहाँबाट जाने हो त्यो चाहिँ थाहा छैन। अब मैले चस्मा लाउनुको कारण के हो त, म केही भन्दिनँ, म बोलिनँ। म किन चस्मा लाउँछु केटा हो, थाहा होला नि।
नहराउनु भएको थियो।
म त कहाँ जाउँ कहाँ जाउँ भयो त। अनि अब
चस्मा अनि खोल्नु पर्दैन त।
होइन, अब चस्मा नलाई त त्यहाँ बेइज्जतै हुने भयो। अनि चस्मा लाएर म चाहिँ उभिरहेको,
त्यो टक्कको उभिरहेको म त
कहाँ जानु त म त्यहाँबाट।
हरायो हरायो भन्ने अब पछि लागेन, पछाडि हेर्छु त छैन।
एकछिन चाहिँ म धसङ्गै नै भयो क्या, ए हिँड्दा हिँड्दा कोही छैन अगाडि त, ऊ अमिसा थियो, अमिसा पनि गइहालेछ, कटिहालेछ,
अनि डराउनु भएको छ नि
कहाँ जाउँ कहाँ जाउँ भयो क्या। अनि त्यही भएर म त्यहीँ उभिएको।
भन्न त्यही उभिनु भयो।
ल फाइनल्ली आफ्नै ठाउँ गाउँठाउँ आइपुग्यो है त। अब त म हराउँदिनँ नि फेरि। हिँड हिँड, मैले डिस्टर्ब गरेर रहेछु। हामी सुरुमा गइपुग्यो होइन,
त्यहाँ उभिन मिल्दैन त।
हो र? बुई कहाँ जाने अब हामी, निस्किने हो?
यता यता त्यहाँ उभिन मिल्दैन कि, एक साइडमा मात्र यता उभ्दा पनि अनि त्यहाँ मात्र उभिन मिल्छ।
ए मलाई पो थाहा नभएछ, म पुरै उभिएर दिइरहेको छु हो। गलत गरियो, गलत गरियो, म उभे उभे नि फेरि। गाह्रो पो रहेछ त सिस्टम त। यसो उभिरहनु चाहिँ यताबाट हो। अब पासमोको बिल कति आउँछ है?
अहिले भ्लग बनाउनु बनाउनु
आज हामी घुमेर आएको, यसमा अब कति पैसा काट्दो रहेछ हेरौँ।
अघिदेखि रातो बोला जस्तो लाग्दैछ खै जाऊ त।
जापानमा कमाइछु भने तर सबै यहीँ सकाउने क्या।
उसको अघि रातो बोल होइन कि, उसको अघि रातो बोलेको थियो।
यहाँ हेरौँ है, अब यहाँ राख्ने हो, यहाँ पैसा देखाउँछ। ल 607 रुपियाँ। पैसा खै कसरी म चेक गर्थ्यो। अब यहाँ के गर्ने त? केही नगर्ने, एक्जिट, क्यान्सल, क्यान्सल। खोइ क्यान्सल भएन त, यो होला क्यान्सल। Thank you. ल हाम्रो घुमफिर कार्यक्रम सकियो, लगभग अलमोस्ट 11 बजिसकेको छ। मलाई हल्का चिसोले भेटाएको छ, गाह्रो छ।
यस्तो ठाउँ चाहिँ यस्तो पिसफुल छ कि यो हामी बसेको वरिपरि केही छ नि, बिन्दास हो। यहाँ केही गाडाङ गुरुङ सडाङ सुडुङ छैन कि, हल्का पानी परिरहेको छ। नाइट भ्यू यस्तो छ, केही छैन त्यस्तो चलपल चलपल चलपल। बहिनी के छ बहिनी?
ठिक छ।
मेरो बहिनी राम्री राम्री भएर घुम्न गएको आज।